नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु।
आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई राष्ट्रिय कृषि गणना 2078 को अन्तर्वार्तामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लगेर तपाईहरु सामु उपस्थित भइसकेको छु। मैले तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई अन्तर्वार्तामा कस्ता कस्ता किसिमका प्रश्नहरू सोध्न सक्छन् भनेर सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी म तपाईहरुलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु।
राष्ट्रिय कृषि गणना 2078 को सर्टलिस्टको नाम चाहिँ यही 14 गते भित्रमा प्रकाशित भइसक्नेछ। सर्टलिस्टमा नाम प्रकाशित भइसकेपछि राष्ट्रिय कृषि गणनाले 6303 जनाको मात्र नाम प्रकाशित गर्ने छैन। सूचनामा भनिएअनुसार राष्ट्रिय कृषि गणनाको लागि 1280 जना सुपरिवेक्षक र 5023 जना गणकको लागि यो जब भ्याकेन्सी खुलाइएको थियो। यसरी जम्मा जम्मी 6303 जनाको लागि यो जब भ्याकेन्सी खुलाइएको थियो। तर सर्टलिस्टको नाम प्रकाशित गर्दाखेरि 6303 जनाको नाम प्रकाशित नगरेर 30% बढी व्यक्तिहरूको नाम प्रकाशित गरिनेछ। किनभने जति पनि व्यक्तिको नाम प्रकाशित हुन्छ ती सबै व्यक्तिहरूले काम गर्दैनन्, त्यसैले 30% बढी व्यक्तिहरूको नाम प्रकाशित गरिन्छ। र जसबाट फेरि एकपटक नाम प्रकाशित गरिसकेपछि फेरि तपाईहरूको सर्टलिस्ट निकालिन्छ र दोस्रो पटक नाम निस्किसकेपछि अनि बल्ल तपाईहरूले तालिम लिन पाउनुहुनेछ र कृषि गणनाको लागि काम गर्न पाउनुहुनेछ। दोस्रो पटक तपाईहरूको नाम सर्टलिस्टबाट निकालिनेछ अथवा त्यसको लागि तपाईको जिल्ला अथवा नगरपालिकाको कृषि गणना कार्यालयमा तपाईहरूको अन्तर्वार्ता हुन सक्नेछ। अन्तर्वार्ताबाट पनि तपाईहरूको सर्टलिस्ट निकाल्न सकिनेछ र अन्तर्वार्तामा तपाईहरूलाई कस्ता किसिमका प्रश्नहरू सोधिनेछन् भनेर आज यो भिडियो लगेर म तपाईहरू सामु उपस्थित भइसकेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई अन्तर्वार्ता लियो भनेपछि अन्तर्वार्तामा सोधिएका प्रश्नहरूको उत्तर दिन एकदमै सहज हुनेछ। अब ढिलो नगरी म तपाईहरूलाई अन्तर्वार्तामा के कस्ता किसिमका प्रश्नहरू सोधिनेछन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अब हामी अन्तर्वार्ताको कुरा गर्नेछौँ। अब तपाईले यहाँ राष्ट्रिय कृषि गणना 2078 कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार लेखेको देख्न सक्नुहुनेछ। यो चाहिँ राष्ट्रिय कृषि गणना 2078 को मूल नारा रहेको छ। तपाईलाई राष्ट्रिय कृषि गणना 2078 को मूल नारा के हो भनेपछि तपाईले कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार नै राष्ट्रिय कृषि गणना 2078 को मूल नारा हो भनेर भन्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामी कृषि गणनाको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि हामीले कृषि गणनामा सोध्न सक्ने सम्भावित क्वेसनहरूको बारेमा जान्नेछौँ र यो कृषि गणनाको परिचयबाट नै तपाईले धेरै क्वेसनहरू यहीँ पनि फेला पार्न सक्नुहुनेछ। त्यसैले यो पाठलाई तपाईले ध्यान दिएर हेर्नुहोला। नेपालमा विक्रम सम्वत 2018 सालदेखि केन्द्रीय तथ्याङ्क विभागले हरेक 10-10 वर्षमा राष्ट्रिय कृषि गणना सञ्चालन गर्दै आइरहेको छ। अब तपाईले यहीँ एउटा क्वेसन देख्न सक्नुहुनेछ, नेपालमा कहिलेदेखि कृषि जनगणना सुरु भयो भनेर तपाईलाई क्वेसन आउन सक्छ। तपाईले नेपालमा विक्रम सम्वत 2018 सालदेखि केन्द्रीय तथ्याङ्क विभागले कृषि गणना कार्यक्रम सञ्चालन गर्दै आएको छ भनेर भन्न सक्नुहुनेछ। तपाईले अर्को क्वेसन कृषि गणना कति कति वर्षमा हुन्छ भनेर सोध्न सकिनेछ। कृषि गणना चाहिँ केन्द्रीय तथ्याङ्क विभागले हरेक 10-10 वर्षमा लिने गरेको छ भनेर तपाईले यहाँदेखि भन्न सक्नुहुनेछ। यस्तै म तपाईहरूलाई यो प्याराग्राफ पुरै पढेर सुनाउँछु। यही सिलसिलामा मुलुकको सातौं कृषि गणना आगामी विक्रम सम्वत 2079 को वैशाख 6 गतेदेखि जेठको 19 गतेसम्म सञ्चालन हुँदैछ र अहिले 79 सालमा हुन गइरहेको कृषि गणना चाहिँ हाम्रो मुलुकको सातौं कृषि गणना रहेको छ। यो कुरालाई तपाईहरूले नोट गरेर राख्नुहोला। त्यस्तै गरी कृषि गणना चाहिँ तपाईको वैशाख 6 गतेदेखि जेठको 19 गतेसम्म सञ्चालन हुँदैछ। नेपालको सबै 77 जिल्लाका 753 स्थानीय तहहरूमा वैज्ञानिक विधिले छनौट गरिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिनेछ। यस गणना अन्तर्गत पारिवारिक, व्यावसायिक तथा संस्थागत रूपमा सञ्चालन भइरहेका कृषि कार्यको विवरणहरू सङ्कलन गरिनेछ। यस राष्ट्रिय कार्यक्रमलाई सबै मिली सफल पार्न केन्द्रीय तथ्याङ्क विभागले हार्दिक अनुरोध गर्दछ भनेर लेखिएको छ। कृषि गणना चाहिँ हाम्रो देशमा 2018 सालदेखि सुरु भएको हो र केन्द्रीय तथ्याङ्क विभागले हरेक 10-10 वर्षमा राष्ट्रिय कृषि गणना कार्यक्रम सञ्चालन गर्दै आइरहेको हुन्छ। यो कृषि गणना चाहिँ वैशाख 6 गतेदेखि जेठको 19 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै गरी अब म तपाईहरूलाई थप कुराको बारेमा जानकारी दिन गइरहेको छु। अब हामी कृषि गणनाको परिचयको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। नेपालमा पहिलो कृषि गणना 2018 सालमा सम्पन्न भएको थियो। त्यसपछि प्रत्येक 10-10 वर्षमा कृषि गणना सञ्चालन हुँदै आएको छ। यही क्रमको सातौं राष्ट्रिय कृषि गणना 2078 सालमा केन्द्रीय तथ्याङ्क विभागले सञ्चालन गर्न लागेको छ। यो कृषि गणनाको थप महत्त्व छ। 2078 सालको यो कृषि गणना सङ्घीयता पछिको पहिलो कृषि गणना हुनेछ भने विगतका कृषि गणनाहरूले कृषि संरचना, कृषि गतिविधि तथा कृषि उत्पादन सम्बन्धी विवरण जिल्ला तहसम्म मात्र दिँदै आएकोमा यसपटक सङ्घीय ढाँचा अनुसारका 753वटै गाउँपालिका, नगरपालिका तहसम्मको तथ्याङ्क उपलब्ध गराउनेछ। राष्ट्रिय कृषि गणना 2078 को तथ्याङ्क सङ्कलनका लागि मुख्य फिल्ड कार्य 2079 को वैशाख 6 देखि जेठको 19 गतेसम्म सञ्चालन हुनेछ। पहिलेका कृषि गणनाहरू जस्तै यो गणना पनि वैज्ञानिक छनौट विधिमा आधारित हुनेछ। यस गणनामा कृषकले चलन गरेको जग्गाको आकार, जग्गाको उपभोग्य र उपयोग, बाली लागेको क्षेत्रफल र बालीको उत्पादन, सिँचाइ, पशुपन्छीको सङ्ख्या, कृषि औजारको उपयोग, कृषि कार्यमा संलग्न जनशक्ति, महिलाको नाममा भएको जग्गा, कृषि वन, कृषि ऋण, बिमा, अनुदान, कृषि कार्यमा जलवायु परिवर्तनको प्रभाव, हरितगृह प्रविधिको प्रयोग, माटो परीक्षण, पशु आहारको स्रोत, कृषि बजारसम्मको पहुँच, कृषि अवशेष वा फोहोरको व्यवस्थापन लगायत कोभिड-19ले कृषि क्षेत्रमा पुर्याएको असर जस्ता विविध विषयमा तथ्याङ्क सङ्कलन गरिनेछ। कृषि गणनाबाट कृषि क्षेत्रको योजना तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनका लागि देशलाई आवश्यक पर्ने आधारभूत सङ्ख्यात्मक सूचनाहरू प्राप्त हुनेछ। यी आधारभूत तथ्याङ्कहरू कृषिसँग सम्बन्धित अन्य सर्वेक्षणको लागि प्रयोग हुनेछ भनेर लेखिएको छ। अब हामी कुरा गर्नेछौँ कृषि गणनाको उद्देश्य के रहेको छ। तपाईहरूलाई अन्तर्वार्तामा कृषि गणनाको उद्देश्यहरू के के रहेको छ भनेर पनि सोध्न सक्नेछ। त्यसैले यो पोइन्ट मैले तपाईहरूको लागि यहाँ राखिदिएको हो। राष्ट्रिय कृषि गणना 2078 को उद्देश्यहरू निम्नानुसार रहेका छन्। पहिलो चाहिँ हाम्रो कृषि विकासका लागि स्थानीय, जिल्ला, प्रदेश, क्षेत्रीय तथा राष्ट्रिय स्तरको योजनाहरू बनाउनको लागि नीति निर्माण, अनुगमन तथा मूल्याङ्कन गर्न आवश्यक पर्ने कृषि क्षेत्रको बनौट तथ्याङ्कको खाँचो पुरा गरी योजनाविद र नीति निर्माताहरूलाई सघाउ पुर्याउने रहेको छ। त्यस्तै गरी देशव्यापी रूपमा कृषकले चलन गरेको जग्गा तथा पशुपन्छी पालन, खाद्यान्न, तरकारी, फलफुल लगायत अन्य खेती तथा उत्पादन, कृषि सामग्री, कृषि औजारको प्रयोग सम्बन्धी विस्तृत विवरणहरू प्राप्त गर्ने रहेको छ। त्यस्तै गरी अर्को हाम्रो कृषि क्षेत्रमा रोजगारीको स्थितिको बारेमा तथ्याङ्कीय सूचना उपलब्ध गराउने, त्यस्तै गरी कृषि, कृषक बिमा र अनुदानको उपलब्धताबारे जानकारी प्रदान गर्ने भन्ने रहेको छ। त्यस्तै गरी कृषिमा लैङ्गिक सहभागिताको अवस्था र निर्णय प्रक्रियामा संलग्नताबारे जानकारी लिने रहेको छ। त्यस्तै गरी कृषि सम्बन्धित दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकहरूको अनुगमन र मूल्याङ्कनका लागि आवश्यक आधार तथ्याङ्क उपलब्ध गराउने रहेको छ। त्यस्तै गरी कृषि र यसमा वातावरणीय प्रभाव सम्बन्धी विवरणहरू उपलब्ध गराउने, त्यस्तै गरी कृषि सम्बन्धी अन्य सर्वेक्षणका लागि आधार तयार गर्ने र कृषि तथ्याङ्कको स्तर बढाउने रहेको छ। अब यहाँ गणना विधि लेखिएको छ। राष्ट्रिय कृषि गणना 2078 मा गणकको एकाइ कृषि चलनलाई लिएको सामान्यतया कृषक परिवार र कृषि चलन पर्यायवाची जस्तै देखिए तापनि तलका मध्ये कम्तीमा कुनै एक अवस्था पुष्टि भएमा मात्र त्यस्ता कृषक परिवारलाई कृषि चलन मानिनेछ र कृषि गणनामा समावेश गरिनेछ भनेर लेखिएको छ। अब कस्ता परिवारलाई कृषि गणनामा समावेश गरिनेछ त्यसको कुरा गरौँ। हिमाल र पहाडका जिल्लामा भएमा, यदि तपाईँ हिमाल अथवा पहाडको जिल्लामा हुनुहुन्छ भनेपछि कम्तीमा 4 आना जग्गा भएको हुनुपर्नेछ। यदि तपाईँ तराईको जिल्लामा हुनुहुन्छ भनेपछि कम्तीमा 8 धुर क्षेत्रफलमा बाली लगाएको हुनुपर्नेछ भनेर लेखिएको छ। हिमाल पहाडमा घर छ भनेपछि 4 आनामा बाली लगाएको हुनु पर्यो भनेपछि तराईको जिल्लाहरूमा घर छ भनेपछि 8 धुरमा क्षेत्रफलमा बाली लगाएको हुनु पर्यो, अनि मात्र तपाईँलाई कृषि गणनामा समावेश गरिनेछ। जुनसुकै उमेरको कम्तीमा एउटा गाई भैँसी जस्ता ठुलो चौपाया पालेको भएमा, त्यस्तै गरी 5वटा भेडा बाख्रा जस्ता साना चौपाया पालेको भएमा, माउ चल्ला गरी कम्तीमा 20वटासम्म पाल्तु पन्छी कुखुरा हाँस पालेको भएमा तपाईँलाई कृषि गणनामा समावेश गरेर तपाईँको गणना गरिनेछ। कृषि गणनाको लागि नेपालका 753वटै स्थानीय तहबाट वैज्ञानिक विधि प्रयोग गरेर छुट्टा छुट्टै प्रतिनिधित्व हुने गरी करिब 3,50,000 कृषक परिवार र कृषक परिवारहरू छानिएको छन् भने करिब 6,000 गणक र 1,500 सुपरिवेक्षक तथा करिब 77 कृषि गणना अधिकृतहरू गरी करिब 7,500 कर्मचारी प्रत्यक्ष रूपमा फिल्डमा परिचालन हुनेछन्। तथ्याङ्क सङ्कलनमा मूलत कागजी प्रश्नावली नै प्रयोग गरिनेछ भनेर लेखिएको छ।
भने बिजुली बत्ती र इन्टरनेटको सहज पहुँच र सुविधा भएको काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाहरूमा टोयलेट मार्फत क्यापी विधिबाट पनि तथ्याङ्क सङ्कलन गरिनेछ भनेर लेखिएको छ। गणना कार्य र अवधि लेखिएको छ। राष्ट्रिय कृषि गणना 2078मा चालु आर्थिक वर्षको चैत, वैशाख, जेठमा सञ्चालन हुँदैछ। सबै 77वटै जिल्लामा 2078 चैत 1 गतेदेखि कृषि गणना कार्यालय स्थापना गरिनेछ। चैत 1 गतेदेखि चाहिँ कृषि गणना कार्यालय स्थापना गरिनेछ र तथ्याङ्क सङ्कलनको मुख्य फिल्ड कार्य चाहिँ 2079 को वैशाख र जेठमा सञ्चालन हुनेछ। गणना पश्चातको मुख्य गणना कार्यबाट प्राप्त फारमहरू कोडिङ, एडिटिङ, इन्ट्री, प्रशोधन तथा विश्लेषण गरी 2079 को मङ्सिर महिनामा प्रारम्भिक प्रतिवेदन तयार तथा त्यसको सार्वजनिकरण गरिनेछ भनेर लेखिएको छ। अब हामी थप क्वेसनहरूको बारेमा बुझ्नेछौँ। योभन्दा पहिले मैले तपाईँहरूलाई जति पनि जानकारी दिएको छु यी प्याराग्राफहरूबाट पनि क्वेसनहरू आउन सक्नेछन्, त्यसैले यी प्याराग्राफहरूलाई ध्यान दिएर हेर्नुहोला। त्यस्तै गरी राष्ट्रिय कृषि गणना भनेको के हो भनेर लेखिएको छ। अब यहाँदेखि मैले तपाईँहरूको लागि 4-5वटा क्वेसनहरू राखिदिएको छु, त्यो क्वेसनको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँलाई यो कुराहरू आफैले आफ्नो मोबाइलमा हेरेर पढ्नु छ भनेपछि भिडियोको अन्त्यमा मैले तपाईँहरूलाई यी कुराहरू कहाँ लेखिएको छ भनेर सम्पूर्ण कुराहरू देखाउनेछु, त्यहाँदेखि तपाईँले यी सम्पूर्ण कुराहरू पढ्न सक्नुहुनेछ। अब हामी हाम्रो क्वेसन नम्बर 1 तर्फ जानेछौँ। राष्ट्रिय कृषि गणना भनेको के हो त, यसको बारेमा कुरा गरौँ। नेपालको कृषि क्षेत्रको विवरण जस्तै कृषि चलन, खेतीपातीमा गरिएका किट्टाहरूको क्षेत्रफल, विभिन्न बारीनालीको क्षेत्रफल र उत्पादन, पशुपन्छीको सङ्ख्या, सिँचाइ, कृषि सामग्रीको प्रयोग, माछा पालन, वन बेनेलो आदि विवरणहरू सङ्कलन, प्रशोधन तथा प्रकाशन गर्ने समग्र कार्य नै राष्ट्रिय कृषि गणना हो भनेर लेखिएको छ। नेपालमा विक्रम सम्वत 2018 सालदेखि नै हरेक 10-10 वर्षमा कृषि गणना सञ्चालन भइ आइरहेको छ। यस क्रमको सातौं राष्ट्रिय कृषि गणना 2078 यही चैत, वैशाख र जेठमा सञ्चालन हुँदैछ भनेर लेखिएको छ। त्यस्तै गरी राष्ट्रिय कृषि गणना 2078 कसरी सञ्चालन हुँदैछ त्यसको कुरा गरौँ। प्रथम त राष्ट्रिय जनगणना 2078 अन्तर्गत पारिवारिक विवरण सङ्कलन गर्दा हरेक परिवारको चलन गरिआएको खेतीपातीको क्षेत्रफल र पशुपन्छीको सङ्ख्या सङ्कलन गरिएको थियो। त्यही लागतको आधारमा 77वटा जिल्लाको 753 गाउँपालिका र नगरपालिकाहरूमा वैज्ञानिक छनौट विधिले छानिएका गणना क्षेत्र, वडा, वडा खण्डमा रहेका कृषक परिवारहरूको सूची अद्यावधिक गरी निश्चित मात्रामा कृषक परिवार छानी छानिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि चलन सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिनेछ। यस गणना अन्तर्गत पारिवारिक, व्यावसायिक तथा संस्थागत रूपमा सञ्चालन भएका कृषि कार्यको विवरण सङ्कलन गरिनेछ भनेर लेखिएको छ। अब राष्ट्रिय कृषि गणनामा के कस्ता विवरण सङ्कलन गरिन्छ त्यसको कुरा गरौँ। यो क्वेसन पनि तपाईँहरूलाई सोध्न सक्नेछ। राष्ट्रिय कृषि गणना अन्तर्गत कृषक परिवार प्रश्नावली मार्फत कृषक परिवार, कृषि चलन, कृषि कामदार, किट्टाहरूको विवरण, सिँचाइ किट्टा अनुसारको भूउपयोग, किट्टा अनुसार खेती गरिएको अन्नबाली, कोसेली बाली, दलहन, कन्दमूल, तेलहन बाली, नगदे बाली, मसला बाली र अन्य तरकारी, फलफुल, बिउ बिजन, विषादी तथा मलखादको प्रयोग, पाल्तु पशुपन्छीको उमेर अनुसारको सङ्ख्या, कृषि कार्यमा प्रयोग हुने भवन र संरचना, कृषि औजार, पोखरीको विवरण र माछा पालन, मौरी पालन, च्याउ र पुष्प खेती, रेशम खेती, कृषि ऋण, बिमा र अनुदान, कृषिमा वातावरणीय प्रभाव, दैविक प्रकोप, खाद्य पर्याप्तता, महिला र पुरुषको नाममा रहेको कृषि जग्गा, परिवारको अन्य आर्थिक क्रियाकलाप सम्बन्धी विवरणहरू सङ्कलन गरिनेछ। राष्ट्रिय कृषि गणना 2078 को प्रमुख नारा के हो भनेर लेखिएको छ। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार नै राष्ट्रिय कृषि गणना 2078 को प्रमुख नारा रहेको छ। कोभिड-19 महामारीको सन्दर्भमा कृषि गणनामा कस्तो महत्त्व छ भनेर लेखिएको छ। कोभिड-19 को महामारीको आक्रान्त क्षेत्रहरूमध्ये कृषि पनि एक हो। बन्दाबन्दी र पर्यटकको कमीले तरकारी, फलफुल, मासु, फल, दुधको बजार खस्किएको, कृषि मारमा परेका विषयमा पनि तथ्याङ्क सङ्कलन गरिनेछ। अर्को विदेशमा रोजगारी गुमाएर तथा नेपालमै पनि सहरी क्षेत्रमा रोजगारी गुमाएर धेरै युवाहरू गाउँ फर्किएकाले कृषिमा नयाँ सोचका साथ नयाँ रोजगारी सिर्जना गर्ने अवसर पनि मिल्ने भएको हुँदा त्यही अनुसारको योजना तर्जुमा गर्न सहयोग पुग्नेछ। अब मैले यहाँ जनगणना 2078 को बारेमा केही डिटेलहरू राखिदिएको छु, किनभने तपाईँहरूले अनुभवमा आफूले योभन्दा पहिला जनगणना गरेको कागजातहरू अपलोड गर्नुभएको छ। तपाईँहरूलाई जनगणनाबाट पनि केही क्वेसनहरू आउन सक्छ, त्यसैले मैले यो क्वेसन यहाँ तपाईँहरूको लागि राखिदिएको हो। 2078 साल अनुसार हाम्रो कुल जनसङ्ख्या चाहिँ 2,91,92,480 रहेको थियो, जसमा पुरुषको सङ्ख्या 1,42,91,311 48.96% र महिलाको सङ्ख्या 1,49,11,059 51.04% रहेको थियो। वार्षिक जनसङ्ख्या वृद्धि चाहिँ 0.93% रहेको छ। सहरी जनसङ्ख्या 66.8% र ग्रामीण जनसङ्ख्या 66.92% रहेको छ। त्यस्तै गरी अब हामी अरू कुराको बारेमा चर्चा गर्नेछौँ। तराईको जनसङ्ख्या 53.66% रहेको छ। त्यस्तै गरी 10 वर्षमा थपिएको जनसङ्ख्या चाहिँ 26,97,976 रहेको छ। 10.18% का दरले जनसङ्ख्या थपिएको छ। मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा यो वेबसाइटको लिङ्क राखिदिएको छु। यो वेबसाइटको लिङ्कमा आएर तपाईले सम्पूर्ण कुराहरू यहीँदेखि पढ्न सक्नुहुनेछ। जस्ट मैले यसलाई यहाँदेखि स्क्रोल डाउन गरेँ। स्क्रोल डाउन गरिसकेपछि अब तपाईले यहाँदेखि धेरै सोधिएका प्रश्नहरूमा क्लिक गरेर एकदम म्याक्सिमम सोधिएका प्रश्नहरू हेर्न सक्नुहुनेछ। जस्तै अब हाम्रो सामु मैले यहाँ धेरै सोधिएका प्रश्नहरूमा क्लिक गरेँ। अब तपाईले यहाँदेखि धेरै सोधिएका प्रश्नहरू हेर्न सक्नुहुनेछ। जस्ट तपाईले यसलाई स्क्रोल डाउन गरेर यहाँ सोधिएका प्रश्नहरू हेर्न सक्नुहुनेछ। अब म थोरै यहाँदेखि ब्याक जान गइरहेको छु र म तपाईहरुलाई अर्को इम्पोर्टेन्ट कुराको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईले आफ्नो कृषि जनगणना अधिकृतहरूको नाम र सम्पर्क नम्बर यहाँ यसमा क्लिक गरेर डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यहाँ प्रदेश तथा जिल्ला कृषि गणना अधिकृतहरूको नाम र सम्पर्क नम्बर रहेको छ। त्यस्तै गरी तपाईले यहाँ निर्देशिका लेखेको देख्न सक्नुहुनेछ। निर्देशिकामा क्लिक गरेर तपाईले आफूलाई चाहिने पुस्तकहरू यहीँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईले सुपरिवेक्षकको लागि एप्लाई गर्नुभएको छ भनेपछि तपाईले यहाँ सुपरिवेक्षकको पुस्तिका डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले अधिकृतको पुस्तिका, त्यस्तै गरी तालिममा के के कुराहरू हुन्छ, के के कुराहरू सिकाइन्छ भनेर तालिमको पुस्तिका पनि यहीँ डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले यहाँदेखि गणनाको पुस्तिका पनि डाउनलोड गर्न सक्नुहुनेछ। जसमा तपाईहरुलाई यहाँ रहेका पुस्तिकामध्ये गणनाको पुस्तिका डाउनलोड गरेर देखाउन गइरहेको छु। अब तपाईले यहाँ राष्ट्रिय कृषि गणना 2078 को लागि गणनाको पुस्तिका देख्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू तपाईले पढ्न सक्नुहुनेछ। यिनीहरूको लिङ्क मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाई यो वेबसाइटमा आएर सम्पूर्ण कुराहरू आरामले पढ्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ प्रश्नवालीहरू रहेको छ। तपाईले कस्तो कस्तो किसिमको प्रश्नहरू फिल्डमा जाँदाखेरि सोध्न पर्छ त्यो प्रश्नहरू यहाँ रहेको छ। र तपाईलाई प्रशिक्षण दिँदाखेरि प्रयोग गरिने सामग्रीहरूको बारेमा जानकारी यहाँ रहेको छ र प्रचार प्रसार सामग्रीको बारेमा तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। आजको लागि मैले तपाईहरुको लागि यो भिडियो यति नै राख्न चाहे।
तपाईहरुलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईहरु सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।